साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बहुचर्चित काठमाडौँ तराई द्रुत मार्ग तोकिएकै समयमा सम्पन्न गर्न कठिनाई, पुल र सुरुङ मार्ग निर्माण अघि बढेन। कोहलपुरका व्यवसायीद्वारा सडक पेटीका रेलिङ जथाभावी काटिए, सुरक्षाका लागि राखिएका रेलिङ काटिएको भन्दै स्थानीय आक्रोशित। र लमजुङमा सञ्चालित युवा विकास कार्यक्रमको सकारात्मक प्रभाव, युवालाई दुर्व्यसनबाट मुक्त गराउने लक्ष्य। अब पूरा समाचार। बहुप्रतीक्षित काठमाडौँ तराई द्रुत मार्ग तोकिएको समयमा सम्पन्न गर्न कठिनाई हुने देखिएपछि प्रदेश 2 सरकारले चासो बढाएको छ। नीतिगत अस्पष्टताका कारण 6 महिनादेखि उल्झनमा रहँदा सुस्त बनेको आयोजनाप्रति चिन्ता प्रकट गर्दै प्रदेश सरकारले निर्माण सहजीकरणका लागि पहल थालेको हो।
मन्त्री परिषदले डीपीआर पास गरे पनि थप जटिलताका कुरा प्रस्तुत गरेर काठमाडौँ तराई द्रुत मार्गलाई अल्झ्याउन नहुने प्रदेश 2 का जनप्रतिनिधिको भनाइ छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ स्मार्ट सिटी समेत द्रुत मार्गसँग जोडिएको र अर्थ राख्ने योजनाहरू निर्माण सुरु हुने चरणमा प्रवेश गरेका छन्। योजनाका बारेमा पटक पटक प्रदेश सभामा आवाज उठ्न थालेपछि मुख्यमन्त्री सहितको टोली केन्द्रीय सरकारमाथि दबाब दिन संघीय राजधानी जाने तयारीमा रहेको छ। नेकपाका प्रमुख सचेतक सुन्दर विश्वकर्माले आफूहरूले प्रदेश सभामा द्रुत मार्ग छिट्टै बन्नुपर्ने आवाज उठाउँदै आएको बताउनुभयो।
प्रदेश सभामा फास्ट ट्र्याक अन्तर्राष्ट्रिय एयरपोर्ट छिट्टै बन्नुपर्छ भनेर जोरदार आवाज उठाइरहेका छौँ। अब यो फास्ट ट्र्याक तराई र पहाडको भावना मात्र जोड्ने होइन, यसले सबै नेपाली जनताको समय घटाउने, यसले महँगी घटाउने र यो समृद्धिको, देशकै समृद्धिको पाटो भए हुनाले यो छिटो बन्नुपर्छ। यदि बनेन भने जनता आन्दोलन गर्न बाध्य हुनेछन् र हामीले पनि त्यसमा साथ दिनेछौँ। त्यसकारण हामी छिटो बन्नु पर्यो भन्ने सरकारसँग माग गर्दछौँ।
सेनाले पेश गरेको डीपीआरमा द्रुतमार्ग प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बारा निजगढ र मकवानपुरको बुदुनेमा इन्टरसेक्सन निर्माण गरिनेछ। तोकिएको समयभित्र सेनाले निर्माण सम्पन्न गर्न कठिन हुने देखिन्छ। आधाभन्दा धेरै समय व्यतीत भइसकेको भए पनि सेनाले रुख काट्ने, खाल्डाहरू भर्ने, पहाड तास्ने, सडकको लेभलसम्म फिलिङ गर्ने, मुआब्जा लगायतका काम जारी राखे पनि प्रमुख काम पुल र सुरुङ मार्ग निर्माण थाल्न ढिलाइ भएको छ। यता प्रदेश सरकारले सेनासँग सहकार्य गर्दै छिटै अगाडि बढ्ने समेत जनाएको छ।
खास गरेर राष्ट्रिय महत्त्वको फास्ट ट्र्याक र एसआइए सेकेन्ड इन्टरनेसनल एयरपोर्टमा जसरी तदारुकता देखाउनु पर्छ, जसरी उसले सक्रियता देखाउनु पर्थ्यो, मलाई लाग्छ कि किन सरकार यति उदासीन छ। म अहिले पनि भन्छु कि प्रदेश सरकार हामी सहकार्य गर्न तयार छौँ। तपाईँहरू जति छिटो हुन्छ, जति तुरन्त हुन्छ तपाईँहरू कार्यक्रम ल्याउनुहोस्, हामी सहयोग गर्न तयार छौँ र यो फास्ट ट्र्याक र एसआइए तुरन्त यो कामको थालनी गरौँ।
समयको बचत, आर्थिक समृद्धिको आधार, मधेसको विकास र सम्बन्ध र राष्ट्रिय आवश्यकता बनेको गौरवको आयोजनाप्रति सबै निकाय सचेत हुनु जरुरी छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको कन्काई नगरपालिका वडा नम्बर 1 जमुनाबारी चोकमा बस दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको छ। दुर्घटनामा परी 17 यात्रु घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको मे 11 प 8977 नम्बरको स्कुटरलाई सोही दिशाबाट गइरहेको मे 1 ख 7204 नम्बरको सिमोन ट्राभल्स बसले पछाडिबाट ठक्कर दिँदा दुर्घटना भएको हो। मृत्यु हुनेमा स्कुटरमा सवार भद्रपुर नगरपालिका 9 की 28 वर्षीय सुजन पोखरेल रहेकी छन्।
सम्बन्धमा चाहिँ अब यो सिमन यातायातको गाडी यता तानाबारीबाट धनान जाने क्रममा ओभरटेक गरेर अलिकति टर्निङमा ओभरटेक गरेको कारणले त्यो गाडी चाहिँ ब्रेक त मारेको देखिन्छ, तैपनि टर्निङमा ओभरटेक गरेको कारणले दुर्घटना भएको देखिन्छ।
दुर्घटनामा घाइते भएकाहरूको झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ। व्यावसायिक प्रयोजनका लागि भन्दै कोहलपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा नियम विपरीत सडक पेटीका रेलिङ जथाभावी रूपमा काटिएका छन्। अन्तर्राष्ट्रिय मापदण्डमा बनाइएको 4 लेन सडकमा लगाइएका रेलिङ हटाउन नमिल्ने भए पनि व्यवसायीले मनोमानी ढङ्गले हटाएका हुन्।
कोहलपुरको एनटिबी रोडदेखि विद्युत रोडसम्मका सडकका रेलिङ जथाभावी काटिएका छन्। कोहलपुर उद्योग वाणिज्य संघको अगुवाईमा रातिको समयमा रेलिङ काटिएका हुन्। रेलिङ काटिएपछि व्यापारका नाममा राज्यको सम्पत्तिमा खेलवाड गर्न नपाइने भन्दै स्थानीय आक्रोशित भएका छन्।
घर अगाडि मात्रै काटिएको होइन, टोटल कोहलपुर चाहिँ एनटिबी रोडबाट विद्युत रोडसम्मका चाहिँ रेलिङहरू चाहिँ काटिएका छन्। अब यहाँ चाहिँ नि कुरो छ, व्यापारीहरूलाई चाहिँ व्यापारीहरूको व्यापार बढेन भनेर चाहिँ काटिएको भनेर उनीहरूले भन्छन्। तर यो चाहिँ काट्ने कुरो चाहिँ यो गलत थियो, किनभने एडिबीको चाहिँ योजनामा यो बनेका चाहिँ सडक अन्तर्राष्ट्रिय यो मापदण्डको बाटो हो।
नेपाल सरकारको अरबौं लगानीमा निर्माण भएका राज्यका सम्पत्तिलाई जगेर्ना गर्नु स्थानीयको कर्तव्य भए पनि कोहलपुरका व्यवसायीमा जिम्मेवारी देखिएन। निर्माण भएका संरचनालाई जथाभावी भत्काइनु गैर जिम्मेवारीपन भएको जनप्रतिनिधि बताउँछन्।
हिजोको दिनमा बन्ने क्रममा यदि त्यो उपयुक्त थिएन भने त्यो चाहिँ बन्ने बेलामै त्यस्तो खालको स्ट्यान्डर्ड लागू नगर्नु पर्ने थियो र बनिसकेको संरचनामा ठुलो लगानी राज्यको खर्च त्यसमा ठुलो हाम्रो नेपाल सरकारले खर्च गरेको र त्यो संरचना अहिले त्यसरी फाल्दा चाहिँ यो चाहिँ नमजा नै हो, राम्रो कार्य चाहिँ होइन यो।
यता कोहलपुर उद्योग वाणिज्य संघले भने सबै सरोकारवाला निकायसँगको छलफलपछि रेलिङ काटिएको बताएको छ।
यो कोहलपुर क्षेत्रमा रहेको यो रेलिङ हाम्रो व्यावसायिक हकहितको लागि व्यवसायीहरूको अनुरोधमा कोहलपुर नगरपालिका र सडक कार्यालयसँग समन्वय गरेर हामी सबैको चाहिँ सहमतिमा यसलाई चाहिँ हामीले चाहिँ काटेका हौँ।
सडक डिभिजन कार्यालय नेपालगञ्जले भने आफूहरूलाई रेलिङ हटाएको बारे कुनै जानकारी नभएको जनाएको छ।
जोसुकैले काटेको भए पनि उनीहरूलाई कडाभन्दा कडा कारवाही होस्। त्यो चाहिँ एकदम कानुन विपरीत कार्य भएको छ। त्यसमा चाहिँ हामी फलोअपमा छौँ। लाग्यो भने मात्रै मिल्ला, तर हामीले राखेर हामीले नै काट्ने भन्ने त्यो त कुनै पनि हालतमा मिल्ने कुरा होइन। त्यहाँ चाहिएर नै त्यो डिजाइनमा एप्रुभ भएर त्यो अनुसार कार्य भएको हुनाले त्यो चाहिने चिजलाई काटिएको छ। त्यो एकदम कानुन विपरीत छ।
राज्यको सम्पत्ति संरक्षण गर्नु नागरिकको कर्तव्य भएको भन्दै दोषीलाई कारबाही हुनुपर्ने सडक डिभिजन कार्यालय नेपालगञ्जको तर्क छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङका विभिन्न क्षेत्रमा सञ्चालन भएको युवा विकास कार्यक्रमले बेरोजगार युवाहरूमा सकारात्मक परिवर्तन ल्याएको छ। युवाहरूलाई दुर्व्यसनबाट सुरक्षित राख्दै रोजगारी, उद्यमशीलता र सामाजिक सेवामा समाहित गराएको हो।
लमजुङको सदरमुकाम बेसी सहर सहित सुन्दर बजार र कोहला सोथारका केही क्षेत्रहरूमा एक वर्ष अघिदेखि युवा लक्षित परियोजना सञ्चालन हुँदै आएको छ। 15 देखि 26 वर्ष उमेर समूहका युवाहरूलाई कुलतबाट बचाउन र उनीहरूलाई सामाजिक क्रियाकलापमा सहभागी गराउन स्काई क्लब गठन गरी गतिविधि सञ्चालन हुँदै आएका छन्।
हाम्रो समाजमा चाहिँ युवाहरूले धेरै चुनौतीहरू भोगिरहेका थिए होइन, र युवाहरूले पनि आफ्नोमा भएका सिपहरू गुमाएर र एकदमै बेवारिसे रूपमा बसिरहेका थिए युवाहरू होइन, जसले गर्दाखेरि अहिले हामीले यो युवा क्लब स्काई क्लब बनाएपछि चाहिँ हाम्रो समाजमा भएका युवाहरू एकदमै सक्रिय भएर आफू कसरी नेतृत्व गर्न सक्ने भन्ने कुरामा पनि विकास भएको छ।
वर्ल्ड भिजनको साझेदारीमा जनचेतना अभिवृद्धि र अध्ययन समिति कोपाडिस लमजुङले युवा विकास परियोजना सञ्चालन गरेको हो। परियोजनाले युवाहरूको नेतृत्व विकास, क्षमता अभिवृद्धि, रोजगारी तथा उद्यमशीलताप्रति उत्प्रेरित गर्दै आएको छ। परियोजनाबाट सञ्चालन भएका गतिविधिबाट समुदायका अग्रजहरू समेत प्रभावित भएका छन्।
गाउँठाउँमा भएका बेरोजगार युवाहरूलाई कसरी रोजगारी बनाउने, कसरी उनीहरूप्रति कसरी सकारात्मक सोच ल्याउने भन्नेप्रति एकदम ठुलो हेल्प भएको छ यो स्काई क्लबले गर्दा।
युवाहरूको माध्यमबाट समुदायमा सृजनशील, रचनात्मक र सकारात्मक कार्य सञ्चालन गर्दै सामुदायिक विकासमा सहयोग पुर्याउन परियोजना सञ्चालन भएको संस्थाले जनाएको छ।
आफ्नो व्यक्तिगत हिसाबले पनि उनीहरूलाई चाहिँ एकदम फाइदा भएको छ, सिकाइ भएको छ, लर्निङ भएको छ। त्यो सानसाना प्रोजेक्टहरू गर्दै गर्दा भोलि ठुल्ठुला प्रोजेक्टहरू गर्न सक्ने उनीहरूको आफ्नो लिडरसिपको विकास भएको छ भने अभिभावक अथवा स्थानीय तहका मान्छे, अरू सङ्घ संस्थाका चाहिँ अभिभावकहरूले चाहिँ जुन हेर्ने दृष्टिकोणमा, युवाहरूलाई हेर्ने दृष्टिकोणमा पनि एकदमै सकारात्मक परिवर्तन भएको छ।
लमजुङमा हालसम्म गठन भएका 40 भन्दा बढी स्काई क्लबबाट 1000 भन्दा बढी युवाहरू र समुदायले प्रत्यक्ष लाभ लिएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
गृह मन्त्रालयले सुर्खेतमा भएको गौहत्या प्रकरणबारे छानबिन गर्न समिति गठन गरेको छ। गृह मन्त्रालयका उपसचिव सागरमणि पाठकको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिएको मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी गराएको हो। 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी छानबिन समितिलाई समयावधि तोकिएको छ। घटनामा मरेका गाईको व्यवस्थापनका लागि वीरेन्द्रनगर नगरपालिकालाई जिम्मा दिएको छ। बुधबार राति वीरेन्द्रनगरको कटकुवा जंगलमा गाई भिरबाट खसालिएको भेटिएको थियो, जसबाट 16 गाई गोरु मरेका छन्, 7 गम्भीर घाइते छन्। 100 भन्दा धेरै गाई गोरु कटकुवामा बेवारिसे अवस्थामा भेटिएका थिए। यसैबीच वीरेन्द्रनगरको कटकुवा क्षेत्रमा बेवारिसे छोडिएका मध्ये 100 गाई नेपालगञ्ज फिर्ता पठाइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। महिला नेतृत्वले सम्हालेको नवलपरासी सुस्ता पूर्वको हुम्सेकोट गाउँपालिकाले 3 दीर्घकालीन योजना अघि सारेको छ।
नवलपुरको हुप्सेकोट गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि बहुवर्षीय योजना अघि सारेको छ। समृद्धिका लागि शिक्षा, पर्यटन र कृषिलाई समेटेर 3 कार्यक्रम धौवादी रुद्रपुर पर्यटकीय क्षेत्र, लालीगुराँस संरक्षित क्षेत्र घोषणा र धौवादी एकीकृत नमुना बस्ती परियोजना संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले शिलान्यास गर्नुभयो। रुद्रपुर पोखरी, श्री पोखरी, रामचे र जोरे फन्ज्याङ क्षेत्रलाई लालीगुराँस संरक्षित क्षेत्र घोषणा गरी 5000 लालीगुराँसका बिरुवा रोपिएको छ।
पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि धौलादी रुद्रपुर गढी क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा उद्घाटन गरी यसमार्फत गाउँपालिकाको आर्थिक सामाजिक रूपान्तरणमा जुट्न चाहेका छौँ।
3 योजना मध्ये धौवादी एकीकृत नमुना बस्ती निर्माण गाउँपालिकाको प्राथमिकतामा छ।
डाँडाका कुना कुनामा चुचुराहरूमा भएका बस्तीलाई एकीकृत गर्न सकियो भने हामीले खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य र अन्य विकासका अन्य क्षेत्रगत विकासहरूलाई एकत्रित गर्दा हाम्रो खर्च पनि कम खर्चले धेरै विकास महसुस गराउन सकिने हुन्छ भने सामूहिक भावना समेत विकास हुन्छ।
1 करोड रुपैयाँ लागतमा निर्माण हुन लागेको एकीकृत बस्तीमा होमस्टे सञ्चालन गरिनेछ। 100 घर निर्माण हुनेछ।
हाम्रो योजना एउटा घरलाई 8 लाख भन्ने छ। 100वटा घर बनाउँदा हामीलाई 8 करोड आवश्यक पर्छ। तर पनि चरणबद्ध रूपमा यो बहुवर्षीय कार्यक्रम हो। अहिले यो यही आर्थिक वर्ष 76-77बाट यो कार्यक्रम सुरु हुन्छ।
स्थानीयको आय आर्जनका लागि कफी, पशु र कृषि व्यवसायलाई प्राथमिकता दिइएको छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
भैरवाको लिस्नो युवा क्लबको आयोजनामा हुने 19औं संस्करणको लिस्नो नकआउट फुटबल प्रतियोगिता भदौ 21 गतेदेखि हुने भएको छ। रूपन्देहीको कोटिहवा स्थित पशुपति उच्च माविको खेल मैदानमा हुने प्रतियोगिता मोफसलको सर्वाधिक राशि मध्येको एक हो। आफ्नै खेल मैदान नहुँदा विगतमा असार महिनामा सञ्चालन हुँदै आएको फुटबल यसपटक 2 महिनापछि धकेलिएको हो। 12 टिम सहभागी हुने प्रतियोगितामा प्रथम हुनेले 3,03,333 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै दोस्रो हुनेले 1,55,555 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै सेमिफाइनलमा पुग्ने टिमलाई नगद 50,000 प्रदान गरिने आयोजक समिति सचिव मनोज कुमार छेत्रीले बताउनुभयो।
हाम्रो प्रथम पुरस्कार 3,03,333 लगायत सिल्ड, मेडल, प्रमाणपत्र रहेका छन्। सेकेन्ड प्राइजमा 1,55,555 लगायत सोही रहेका छन्। लगायत सेमी फाइनलमा पराजित दुई टिमलाई सान्त्वना स्वरूप 25-25 हजार पुरस्कारको रूपमा व्यवस्था गरिएको छ। रेफ्री एक्सपेन्सेसमा हामीले चाहिँ नि 1 लाख रुपियाँ व्यवस्था गरिएको छ। स्टेसनरी एक्सपेन्सेसमा 50,000 व्यवस्था गरिएको छ।
प्रतियोगितामा प्रत्येक दिनको म्यान अफ the म्याचलाई 2,500, man of the सिरिजलाई 20,000, उत्कृष्ट गोलकिपर, सर्वाधिक गोलकर्ता र अनुशासित टिमलाई 7-7 हजार रुपैयाँका दरले प्रदान गरिनेछ। अन्त्यमा प्रमुख समाचार।
बहुचर्चित काठमाडौँ तराई द्रुत मार्ग तोकिएकै समयमा सम्पन्न गर्न कठिनाई, पुल र सुरुङ मार्ग निर्माण अघि बढेन। कोहलपुरका व्यवसायीद्वारा सडक पेटीका रेलिङ जथाभावी काटिए, सुरक्षाका लागि राखिएका रेलिङ काटिएको भन्दै स्थानीय आक्रोशित। र लमजुङमा सञ्चालित युवा विकास कार्यक्रमको सकारात्मक प्रभाव, युवालाई दुर्व्यसनबाट मुक्त गराउने लक्ष्य। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।